नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई गुन्द्रुकको धूलो अचार बनाएर देखाउन गइरहेको छु। अब साँधेको अचार त हजुरहरूले सबैले खानुभएको होला, अब यो पनि खानु त भएको होला, तर कति साथीहरूले चाहिँ खानुभएको छैन भने यसरी बनाएर खान सक्नुहुन्छ, साह्रै मिठो हुन्छ। त्यसको लागि गुन्द्रुकलाई चाहिँ कराईमा सुक्खा भुट्ने, सुक्खा भुटेर एकदम कडा नपार्नुपर्ने हुन्छ धुलो हुनको लागि, नभए धुलो हुँदैन। धुलो पार्नको लागि भुटेर भुटेर गर्नुपर्छ। अनि यसरी भुटिसकेपछि यो कडा हुँदैछ, अलिक उ भएको कारणले गर्दाखेरि अलिक भुटिन हुन्छ। यसरी सुक्खा तेलै नहालिकन भुट्नुपर्ने हुन्छ, नभए भरे धुलो हुन मान्दैन, धुलो हुँदैन। त्यही भएर हल्का सानो आगोमा गुन्द्रुकलाई मजाले सुक्खा केही नलगाइकन सुक्खा पार्ने। अलिअलि फुल्न थाल्यो, देख्नुभयो होला गुन्द्रुक अलिअलि फुले जस्तो देखियो। फुलेर यो चाहिँ मजाले भाँचिनुपर्छ, भाँचिनको लागि तयार हुनु पर्यो। यो चाहिँ धुलो हुनुपर्छ, अनि मात्रै धुलो अचार हुन्छ। मसिनो मसिनो भुटेको चाहिँ अगाडि निकाल्दै जाने, अरू पनि भुट्दै जाने। हातैले चाहिँ सजिलो हुने रहेछ यो भुट्नलाई। यो गुन्द्रुक यसरी निकालिसके बनाउन साह्रै छिटो पनि, सजिलो पनि, मिठो पनि। अब यसरी मजाले भुटिसकेपछि लगभग यो भुटिन आँट्यो। सबै मरक मुरुक माडिने चाहिँ हुनु पर्यो। गुन्द्रुक फुलेर हल्का अर्कै कलर निस्किन्छ फुलिसकेपछि। अब लगभग यो भुटिसकेको छ। अब त्यसको लागि अब यसलाई मजाले माड्ने, धुलो बनाउनु पर्यो। त्यसै त धुलो अचार मजाले माड्ने, तात्तातै माड्दा चाहिँ मजाले माडिन्छ। अब यता तातिँदै गर्छ अलिकति। यसलाई सान्नको लागि तेल पनि यही तातो कराईमा तातिहाल्छ। तेल राख्ने, यो पनि माडिराख्ने, धुलो बनाउने। तेल तातिसकेपछि यहाँ अलिकति मेथी लगाउने, मेथी फुराउने, त्यसमा लसुन फुराउने, खुर्सानी फुराउने, मसिनो काटेको लसुन खुर्सानी पनि त्यसरी काटेको, टिपेको खुर्सानी हाल्दा चाहिँ अझै राम्रो हुन्छ, तर मैले चाहिँ हरियै लगाएँ। यसलाई रातो हुने गरी भुट्ने, लसुनका टुक्रा काट्ने, पिसेर भन्दा लसुन काटेर राम्रो हुन्छ। मसिना पिस पिस पारेर काटेर रातो पारेर खर्याउने। अब यो पुरा धुलो भइसकेको छ। तपाईँहरूले यो गुन्द्रुक चाहिँ आवश्यकता अनुसार कति चाहिन्छ त्यसरी चाहिँ त्यति नै चाहिँ बनाउन सक्नुहुन्छ। यो मलाई थोरै चाहिएको भएर मैले थोरै बनाएँ। अब यो लसुन पनि रातो भइसकेको छ। अब यसलाई लगाइदिने। अब यो तातो भएको कारणले मैले अलिअलि चलाएँ। यसमा चाहिँ पहिला तेल लगाएर चाहिँ भुट्नुपर्छ, किनभने भरे प्यात्त हुने हुन्छ। त्यही भएर तेलले मजाले मिलायो, तेल मिलाएपछि भरे प्यात्त हुँदैन। त्यसपछि नुन लगाउने, धनियाँ पाउडर थोरै, जिरा यो लगाउने, मजाले मिक्स गर्ने। मजाले मिक्स गरिसकेपछि यसमा अब काटेर अमिलो लगाउने। कागतीको अमिलो एकदम स्वादिष्ट हुन्छ। दाना परेछ, दानाले तितो हुन्छ, त्यही भएर यो दाना चाहिँ निकालेको। हेर्नुहोस् त, एकदम चोटिलो स्वादिलो गुन्द्रुकको अचार रेडी भयो। तपाईहरू पनि यसरी नै झट्ट चोटिलो मिठो गुन्द्रुकको अचार बनाएर खान सक्नुहुन्छ। यसले खाना रुचाउँछ, एकदम स्वादिलो हुन्छ। हवस् त, धन्यवाद।